फाइनली फर्किसकेका छौँ र यहाँ चाहिँ फेरि हामीले बोटको टिकट लिइसकेका छौँ। कुड्यो हामी चाहिँ अब फाइनली बोट छुट्न आँट्यो। निस्क्यो गाइसहरू, बाइक साइक उड्यो। अब हामी पनि निस्क्यो। बाख्राको पठान जस्तै झरेको छ भने मान्छे चाहिँ एकदम चाप चाहिँ बा। ल गाइसहरू, गाडी कुरेको चाहिँ लगभग 4 घन्टा भयो। आज रातिको 9 बजी चाहिँ बस चढ्यो। अब ठ्याक्कै सुतेर जानुपर्ने। ल अहिले चाहिँ ठ्याक्कै 12 बज्न आँट्यो घडी हेर्दा। हाम्रो बस चाहिँ बिग्रेर वेटिङमा बसिरहेछौँ। मकै आयो मकै। ल रातिको 12 बजिएको मकै। अब गरम आयो, अलिक नुन हाल्नु पऱ्यो, अलिक यहाँ चाहिँ धेरै। ल अब अरू साथीहरू चाहिँ गयो, हामी दुईजना रहे यता। अरू साथीहरू चाहिँ हामी दुईजना मात्रै रहे। अब अहिले चाहिँ राति 4 बज्न आँट्यो, भर्खर अर्को बस आएर चढियो।
ल हामी दुईजना चाहिँ फाइनली सामान चाहिँ झरिसकेका छौँ। हामी पछाडि चढ्ने चाहिँ हाम्रो तिनजना साथी चाहिँ उता केल पुगेछ, फेरि बर्बाद भयो गाइसहरू उनीहरू। ल हामी चाहिँ फेरि ग्र्याब लिएर अगाडि जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी रुम जाँदैछौँ।
फाइनली फर्किसकेका छौँ र यहाँ चाहिँ फेरि हामीले बोटको टिकट लिइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी पारी जानुपर्ने हुन्छ फेरि। अब चाहिँ हाम्रो पेनाङको यात्रा फाइनली सकियो। अब टिकट लिँदैछौँ हामी चाहिँ। त्यसपछि हामी यहाँबाट बोटबाट चाहिँ चट्ट पारी जानेछौँ। पेनाङको दृश्य। हामी चाहिँ बोटमा चढ्न कुडिरहेको, कुड्यो कुड्यो हामी चाहिँ अब फाइनली बोट छुट्न आँट्यो। ल ल, उफ, गाह्रो छ गाह्रो छ। अहिलेको मौसम चाहिँ बोटमा चढियो। अगाडि उभिन दिन्छ। बाइकहरू पनि यसरी लाने रहेछ। यता त बाइकै बाइक छ। बाटै छैन क्या। ओ बाफ्रे, बोट त पुरै प्याक भयो क्या। छिरो छिरो।
बाहिरै बस्नु।
अब चाहिँ हामी चट्ट आइए।
चाहिँ गेट खोलेर चट्टै निस्किने।
Jam 3.5 menit sekarang.
ल गेट खोलियो। पहिला बाइक जाने क्या, पहिला चाहिँ बाइक जा।
Jalan terus ya, tapi kita tapi kita tunggu di sana.
को ओ चासी चाम। अब चाहिँ निस्क्यो गाइसहरू, बाइक साइक उड्यो। अब हामी पनि निस्क्यो। बाख्राको पठान जस्तै झरेको छ भने मान्छे चाहिँ एकदम चाप चाहिँ, बाफ्रे बाफ। हामी चाहिँ चलियो उकालो, फेरि उकालो ओह्रालो, जिन्दगी उकाली ओह्राली बर्बाद भयो बर्बाद। अब हाम्रो बस स्टेसन चाहिँ यो चाहिँ पेनाङको ठुलै छ। अब हामी चाहिँ बस स्टेसनतर्फ लागियो। अब भरे यहीँबाट बस चढेर चट्ट जाने हो रुमतर्फ। 2 दिनको पेनाङ भ्रमणमा $1000 चेटसेट भयो, $1000 चाहिँ खतमै भयो। गर्मी। लिफ्टबाट झर्नै पर्यो होइन, गाह्रो छ गाह्रो छ, पेनाङ घुम्नलाई गाह्रो छ। हामी चाहिँ तल ग्राउन्ड फ्लोरमा झर्दैछौँ है। फेरि उकालो लाग्यो उकालो लाग्यो, उकालो ओह्राली चल्दैछ है। 2 दिनमा अलिक मोटाइएछ, आँखा पनि भित्र भुस्यो, हड्डी निस्क्यो हड्डी। ल फाइनली माथि आइसक्यो हामी चाहिँ। अब यताबाट चाहिँ फेरि उता जानुपर्ने क्या हो। गाह्रो छ गाह्रो छ, यताउता चलिरहेछ जिन्दगी। यो चाहिँ पेनाङको बस स्टेसन एरिया चाहिँ एकदम ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। Bus station area. ल गाइसहरू, हामी चाहिँ अहिले पेनाङको बस स्टेसनमा छौँ वेटिङमा। अब यहाँबाट चाहिँ हामी एकछिनमा इप्पो पेराकतिर प्रस्थान गर्नेछौँ। हामी चाहिँ फाइनली 2 दिनको पेनाङको टुर सकेर फर्किएका छौँ। अब यहाँबाट चाहिँ हामी इप्पो गएपछि इप्पोबाट चाहिँ हाम्रो रुम सायद नजिकै छ। हाम्रो पेनाङ टुर चाहिँ सक्यो त गाइसहरू। अब चाहिँ हामी फाइनली बसको वेटिङमा छौँ। ल गाइसहरू, गाडी कुरेको चाहिँ लगभग 4 घन्टा भयो। आज ट्राफिक जाम भएर अझै गाडी आएको छैन, दिमाग खराब भयो चाहिँ। वेटिङमा बस्दा बस्दा चाहिँ यहाँ लगभग 4 घन्टा भइसक्यो, अझै गाडी आएको छैन। कहाँ ट्राफिक जाम भयो भन्छ, रात परिसक्यो। आज बास यतै हुने भयो क्या। पेनाङ चाहिँ नफापेकै रहेछ गाइसहरू, एकदम दशामाथि दशा लाग्यो गाइस पेनाङ घुम्न आउँदा। ओ गाइस, आँखा पनि भित्र डबिसकेको छ। वेटिङमै छौँ है गाइस। रातिको 9 बजी चाहिँ बस चढ्यो, अब ठ्याक्कै सुतेर जानुपर्ने। लगभग 8 घन्टा बस कुरियो पेनाङमा, गाह्रो छ। 8 घन्टा पछि चढियो। अब यस्तो अँध्यारो रातमा अब कति बेला पुग्छ, निन्द्रा पनि झ्याप झ्याप लागेछ। अब चाहिँ पेनाङ छोडेर हामी चाहिँ लागियो इप्पो पेराकतिर। नाइट पनि भइसक्यो बाफ।
ल अहिले चाहिँ ठ्याक्कै 12 बज्न आँट्यो घडी हेर्दा। हाम्रो बस चाहिँ बिग्रेर वेटिङमा बसिरहेछौँ गाइसहरू। अब गाह्रो छ, दशा लाग्यो दशा। आइफोन झन्डै समुद्रमा खस्यो, त्यसपछि बस कुर्यो 7 घन्टा, बल्ल चढेको। अहिले फेरि गाडी बिग्रेरै जाममा बसिरहेछौँ। ओ बाफ्रे, गाडी बिग्रेर साइड लगाएर बसिरहेछौँ। मामाहरू यता अब गएर बसिसकेको छ। अब रुम पुगेन जस्तो छ। 2 घन्टा यात्रा गऱ्यो। अहिले लोकेसन पेनाङको पेनाङै छ त हौ। बाफ्रे, यो त अचम्म भएछ। ल अब हामी चाहिँ फेरि खाजा खानु पर्यो। दिमाग खराब भयो, गाडी पनि नबन्ने भयो, 12 पनि बजिसक्यो। अब चाहिँ हामीले खाजा पनि त के हो, खालि गुलियो मात्रै, के के हो यो त पेटै नभर्ने हुन्छ हामीलाई। अब चाहिँ हामी यहाँ चट्टै बसिरहेछौँ। निन्द्राले पनि आँखा पनि पुरै झ्याप झ्याप भइरहेछ गाइसहरू। ल बिजोग रमाइलो 12 बजेको टाइममा मलेसियामा। ल हाम्रो मकै चाहिँ आयो। टिकन हो श्याम त कहाँको हुन्छ। मकै आयो मकै। ल रातिको 12 बजिएको मकै। अब कुन खालको मकै यहाँ परियो। मकै खानुतिर लाग्नु पर्यो। खुट्टा पनि दुख्यो, बिजोग रमाइलो भयो गाइसहरू। अब चाहिँ चट्ट मकै खानु पर्यो गाइसहरू। यस्तो छ मकै। ल रातिको 12 बजेको मकै कार्यक्रम। ल बिजोग रमाइलो। ए झऱ्यो के हो, एक एक रिङ्गेटको मालै झऱ्यो।
भइहाल्यो। तर स्वाद अनुसार हाल्नु, टिपेर हाल्नु। अघि टोइलेट जाने बेला पनि धोएको हो।
गरम आयो, अलिक नुन हाल्नु पर्यो अलिक। यहाँ चाहिँ धेरै
मगरासिया पो आउँछ।
धेर गुलियो भयो यो चाहिँ। धेरै अलि नुन खाएर अलिक चट्ट।
मगरासिया पनि त
ल
काँचो पात
ओम नमः शिवाय।
एक चियापाती मगायो, एक चिया बनायो।
अलि नुन खरो खानु पर्यो। धेरै
यो बाबुले
पुरै लोलो अवस्थामा भयो। हाम्रो गाडी चाहिँ उता अगाडि छ। थाहा लन्च परनिन्छ थाहा ल। गाडी उता छ, हामी चाहिँ यता छौँ है। बाफ्रे बाफ्रे, एकै बस्न आँट्यो गाइस। आज भोलि बिहानको 12 बजी चाहिँ पुग्यो। ल अब अरू साथीहरू चाहिँ गयो, हामी दुईजना रहे यता। अरू साथीहरू चाहिँ अरू हाम्रो ग्रुपको 3जना चाहिँ गइसक्यो। अब हामी चाहिँ कति बेला बस कुर्दैछौँ। रातको चाहिँ कति बज्यो, 2:30 बज्न आँटेछ। अनि हामी यताको मान्छेहरू चाहिँ छौँ। अब बाँकी हामी दुईजना मात्रै रह्यो। अब अरू गइसक्यो हाम्रो ग्रुपको। अब हामी चाहिँ कति बेला बस बिग्रेर यहीँ छ। अब अर्को बसमा जानुपर्ने कति बेला। बिजोग छ मलेसियाको राति 2 बजेर साढेमा। अहिले चाहिँ राति 4 बज्न आँट्यो, भर्खर अर्को बस आएर चढियो। अब दुईजना छौँ साथीहरू, अरू चाहिँ गइसक्यो। अब कति बेला पुग्ने। यताको चाहिँ 4 बज्न आँटेछ, 4। ल भर्खर बस चढियो। ल हामी दुईजना चाहिँ फाइनली अमान चाहिँ झरिसकेका छौँ। हामी पछाडि चढ्ने चाहिँ हाम्रो 3जना साथी चाहिँ उता केल पुगेछ, फेरि बर्बाद भयो गाएछ। र उनीहरू चाहिँ निदाएछ, हामी नि निदाउनु चाहिँ निदाएको थियो, तर हामी चाहिँ छिटै उठ्यो। अनि त्यहाँ नि अलिक चलाक भएर हामी चाहिँ अमान्जै भनेर भनियो। त्यसपछि बच्यो। अरू हाम्रो साथी चाहिँ उता केएलसिसी पुगेछ। हामी दुईजना चाहिँ सामान चाहिँ झरिसकेका छौँ है अहिले चाहिँ। ल हामी चाहिँ फेरि ग्र्याब लिएर अगाडि जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी रुम जाँदैछौँ दुईजना, अरू चाहिँ केल पुगेछ। हामी चाहिँ अब रुमतिर लागेको गाइज। ल आजको घुमघाम यति नै भयो, 2 दिनको घुमघाम बर्बाद भयो। कोही साथी केल पुग्यो, कोही यता। यहाँ हामी चाहिँ अब दुईजना चाहिँ रुम पुग्यो। रातभरि नि सुत्नु पाएन, गाडी बिग्रेर अरू अरू गाडीमा जानु पर्यो। गाह्रो छ, गाह्रो छ। राति अहिले बिहान भइसकेको छ, बिहानको 7 बज्न आँटेछ, अझै उज्यालो भएको छैन।